भोलि शुक्रबारबाट देशव्यापी रूपमा दुईवटा चलचित्रहरू प्रदर्शन हुँदैछन्। चलचित्र विहेपास र चलचित्र बगान। दुईवटा चलचित्रहरू एकैपटक प्रदर्शन हुने भएपछि दुईवटा चलचित्रमा कसले बढी धमाका मचाउला त भनेर सबैजनाको चासोको विषय रहेको छ। यही दुईवटा चलचित्रको विषयमा आज हामीले खुलेर कुरा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सबैभन्दा पहिले कुरा गरौँ चलचित्र बगानको।
अभिनेता सरोज खनालको निर्देशनमा बनेको चलचित्र बगान भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ।
सरोज खनाल, करिश्मा मानन्धर, आकाश श्रेष्ठ, नव अभिनेत्री प्रमिला कार्कीसँगै निर शाह, वसुन्धरा भूषाल, मिथिला शर्मालाई पनि देख्न पाइनेछ चलचित्रभित्र। एकल महिलाको इच्छा, चाहना, उनलाई परिवारले गर्ने व्यवहार इत्यादि कुरालाई बगान चलचित्रले राम्रोसँग प्रस्तुत गरेको छ।
र
चलचित्रको ट्रेलर हेरेर तपाईले प्रश्न थाहा पाइसक्नु भएको छ कि एकल महिलाको रोल चाहिँ करिश्मा मानन्धरले गरेकी छन्। नेपाली वेबसाइट .com को प्रस्तुति रहेको बगानका निर्माता सुरेश वाग्ले रहेका छन् भने कार्यकारी निर्माता चाहिँ विनोद मानन्धर रहेका छन्। चलचित्रभित्र हाम्रा सम्पूर्ण पुराना कलाकारहरूलाई समेट्न खोजिएको छ।
र अब भोलि पहिलो दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउला त भनेर धेरैजनाको चासोको विषय रहेको छ।
चलचित्रको एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने चलचित्रको एडभान्स बुकिङको अवस्था एकदमै नाजुक छ। यतिको चलचित्र हलमा लागेपछि चलचित्रको एडभान्स बुकिङ बलियो हुनुपर्ने हो, तर त्यति बलियो देख्न सकिएको छैन।
अब चलचित्रको एडभान्स बुकिङै खासै राम्रो नभएपछि चलचित्र अब वर्ड अफ माउथमै भर पर्ने भएको छ। यदि भोलि हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिए भने भोलिदेखि चाहिँ चलचित्रले पक्कै पनि धमाका मचाउनेछ।
प्रतिक्रिया नराम्रो आयो भने झन् अरू चलचित्रहरूको जस्तै पारा हुनेछ।
अर्कोतर्फ
रहेको छ चलचित्र विहेपास। प्रवेश पौडेलको निर्देशनमा बनेको चलचित्र बिहेपासमा दयाहाङ राई, प्रकृति श्रेष्ठ, बुद्धि तामाङ लगायतका अरू थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। लभ स्टोरी र एक युवकले सरकारी जागिर पाउनका लागि गरेको सङ्घर्षलाई कथावस्तु बनाएर चलचित्रमा देखाइएको छ। पहिला वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बिहेपासले जारीसँग प्रतिस्पर्धामा परेर बक्स अफिसमा खासै धमाका मचाउन नसकेपछि र दर्शकहरूको पनि चाहना त्यस्तै भएपछि
फेरि चलचित्रलाई हलमा लगाउने भएको छ।
हुन त वैशाखको 1 गते चलचित्र जगतमा एकदमै ठुलो प्रतिस्पर्धा थियो। चारवटा चलचित्रहरू एकैपटक हलमा लागेका थिए र चलचित्र जारी पनि त्यहाँ थियो र जारीसँग प्रतिस्पर्धा गर्नु भनेको त्यति बेलाको समयमा चान्चुन कुरा चाहिँ थिएन। त्यत्रो ठुलो प्रतिस्पर्धा हुँदा हुँदै पनि चलचित्र बिहेपासले त्यति बेलाको समयमा पहिलो दिनमा 40 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको थियो। र चलचित्रको टोटल कमाई भनेको त्यति बेलाको समयको लगभग 1 करोड 40 लाख बराबरको सुन्नमा आएको छ। त्यति बेलाको समयमा हेरिसकेका दर्शकहरूले पनि राम्रो छ भनेर प्रतिक्रिया दिएका थिए। चलचित्र पनि एकदमै राम्रो थियो, तर पनि बक्स अफिसमा धमाका मचाउन नसकेपछि
भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ र भोलिबाट दुईवटा चलचित्रहरू विहेपास र बगान एकैपटक रिलिज हुने भएपछि अब बक्स अफिसमा कसले धमाका मचाउला त भनेर सबैजनाको चासोको विषय रहेको छ। एकतर्फ दयाहाङ राईका फ्यानहरू खुसीले मक्क छन् भने अर्कोतर्फ आकाश श्रेष्ठका फ्यानहरू पनि चलचित्रको पर्खाइमा बसिरहेका छन्। भोलि तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ, चलचित्र विहेपास अथवा चलचित्र बगान? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।